नमस्कार। यतिखेर फिनल्यान्डमा रातको करिब 11 बज्न आँटिसकेको छ र यति बेला यहाँनिर हुनुहुन्छ चौतारी इभेन्ट्स फिनल्यान्डले आयोजना गरेको यो धुर्मुस सुन्तली साँझलाई विशेष बनाउनको लागि फिनल्यान्डमा आउनुभएका हास्य कलाकारद्वय चिर परिचित कुञ्जना घिमिरे सुन्तली हुनुहुन्छ। यसै गरी हाम्रो ह्यान्डसम कालो चस्मा ठाटिनु भएको छ सीताराम कटेल धुर्मुस हुनुहुन्छ। यसै गरी राष्ट्रिय गायक, लोकदोहोरी गायक हुनुहुन्छ हाम्रो आदरणीय विष्णु खत्री हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्कार।
म छोटकरीमा यहाँहरूको धेरै समय लिन्न, छोटकरीमा यहाँहरूको केही कुरा मात्र राख्न चाहन्छु। किनकि यहाँनिर तपाईँहरू पहिलोपटक फिनल्यान्डमा आउनुभएको छ, यहाँको चार पाँच पटक भइसकेको छ भन्नुभएको।
फिनल्यान्ड पहिलोचोटि हो।
हजुर, फिनल्यान्ड पहिलोचोटि, युरोपमा चाहिँ चार पाँचचोटि उहाँले टुर गरिसक्नु भएको छ। यहाँनिर म यहाँलाई सोध्न चाहन्छु, पहिला हाम्रो सुन्तलीजीलाई सोध्न चाहन्छु, फिनल्यान्ड आउनुभयो, फिनल्यान्डको यो नेपालीको माया र यो फिनल्यान्डको बसाइ, यो 2 दिन बस्नुभयो तपाईँ समग्रमा, होइन? कस्तो लाग्यो फिनल्यान्ड आउँदाखेरि तपाईँलाई? नेपालीको कुनै अभाव महसुस भयो कि कस्तो भयो तपाईँलाई यो कार्यक्रम गरन्जेल यो 4-5 घन्टाको समय?
अब भन्नै पर्दा कलाकारिता क्षेत्रमा अलिक वर्ष ग्यापपछि नै फर्केका थियौँ, त्यसमा पनि विदेशमा चाहिँ र त्यसमा पनि युरोपमा चाहिँ हाम्रो फर्स्ट भिजिट भएको कारणले गर्दाखेरि स्टार्टिङदेखि नै एक्साइटेड पनि थियौँ। अब हामीलाई कसरी लिनुहुन्छ होला भन्ने कुरा पनि क्युरियोसिटी पनि थियो, होइन? जस्ट अनएक्सपेक्टेड, एकदम नसोचेको, जति सोचिरहेको थियो त्योभन्दा बढी माया पाइयो। आएको दिनदेखि फुर्सद छैन, खाना इन्भाइट गर्नुहुन्छ, होइन? विभिन्न होटलहरूमा गयौँ, नेपाली रेस्टुरेन्टमा नेपालीहरूले सञ्चालन गर्नुभएको यति धेरै प्रगति। अनि म सोध्ने पनि गर्छु, कति वर्ष भयो तपाईँ नेपालबाट आउनुभएको भन्दाखेरि 20, 30, 40 वर्ष अगाडिदेखि आउनुभएको दाजुहरूसँग भेट भयो कि। अनि सोच्दाखेरि त एकदमै गाह्रो थियो नि त, पहिलाको स्ट्रगल फेज त एकदम गाह्रो थियो। त्यहाँसम्म पुगेर मैले सोच्न थालेँ, कति दुःख गर्नुभयो होला, कति त्यो चिज सायद आज मलाई मञ्चमा पनि कति धेरै फिल भएको थियो र मैले बोलेँ, सबैजना खुसी पनि हुनुभयो। हामीले त्यसरी प्रस्तुति दिँदाखेरि उहाँहरूले पनि हामीलाई फिडब्याक दिनुभयो। हामीले जसरी सोचेको थिएनौँ यसरी चाहिँ उहाँहरूको उपस्थित हुन्छ भने उहाँहरूले पनि यसरी खुसी दिनुहुन्छ, यसरी मनोरञ्जन गर्नुहुन्छ भने सोचेको थिएनौँ, धेरै नै मनोरञ्जन लियौँ भनेर फिडब्याक दिनुभयो। यसले गर्दाखेरि हाम्रो माया दोहोरो रहेछ भन्ने कुरा अझै थाहा भयो। र हामी कलाकारिताको केही वर्ष ग्यापमा रहँदा पनि हामीलाई नेपाली दर्शकले त्यहाँ पनि, त्यहाँमाथि पनि यहाँ फिनल्यान्डवासी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैले मनमा सधैँभरि सजाउनु भएको रहेछ। त्यसले अलिक भावुक पनि बनायो है। सधैँ यसरी नै माया दिइरहनु होला र नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ विश्वको जुनसुकै कुनामा छरिएर रहनुभएको छ, उहाँहरूलाई यहीँदेखि नै एकदमै नमन गर्न चाहन्छु, एकदम नतमस्तक पनि छु। धुर्मुस सुन्तलीलाई कसरी हेर्नुभएको छ, विगतमा जसरी हेर्नुभएको थियो, जसरी माया गर्नुभएको थियो, सधैँ त्यसरी माया गरिदिनु होला। हामीले कहिल्यै पनि हजुरहरूको मनमाथि गद्दार गर्ने छैनौँ, हजुरहरूको विश्वासमाथि अविश्वास गर्ने छैनौँ, विश्वासघात गर्ने छैनौँ। यो चाहिँ कन्फिडेन्टका साथ भन्न सक्छु र त्यस्तै किसिमको माया पाएका छौँ। आगामी दिनमा पनि यसरी नै साथ समर्थन पाइयोस् र विष्णु खत्री दाईसँग फिनल्यान्डमा आएर यसरी कार्यक्रम गर्न पाइन्छ भन्ने सोचेको थिएनौँ। हाम्रो गायक भनौँ, एकदम लिजेन्डरी गायक हो। हामी सानैदेखि नै, हामी सानो हुँदाखेरि, हामी भर्खर स्ट्रगल फेजमा हुँदा विष्णु दाईसँग हामी प्रोग्राम गर्न जाँदाखेरि माहौल एकदम रमाइलो हुन्थ्यो। त्यो माहौललाई फेरि पनि एकचोटि रिमाइन्ड गर्न पाइयो, एकदमै रमाइलो भयो। 5 वर्षपछि विदेशको यात्रा एकदमै अविस्मरणीय रह्यो र फर्दर डेजहरूमा पनि अब हामी यहाँबाट माल्टा मुभ हुँदैछौँ, होइन, अरू अरू विभिन्न देशमा पनि यस्तै किसिमको साथ सहयोग पाउँछौँ भन्ने अपेक्षा पनि छ।
यहाँलाई धन्यवाद। म धुर्मुस दाईको थोरै समय लिन चाहन्छु। आज विशेष गरी सोमबारको दिन हो। सोमबारको दिन धेरै नेपालीहरूलाई समय मिल्दैन उस्तै परे, तैपनि यो समय बचाएर के गरेर उहाँहरू यहाँ आउनुभयो अनि यति धेरै आउनुभयो कि मैले सोचेको थिइनँ यति धेरै आउनुहुन्छ होला भनेर। यो काममा बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, यो व्यस्तताको बावजुद यति धेरै आएर तपाईँहरूको प्रस्तुति हेर्नुभयो, प्रत्यक्ष हेर्न पाउनुभयो। तपाईँहरूले पनि फिनल्यान्डमा यति धेरै नेपाली हुनुहुन्छ भनेर विश्वास गर्नुभएको थियो?
होइन, अब धेरै हुनुहुन्छ भन्ने कुरा त थाहा पाएका थियौँ, तर यसरी चाहिँ कार्यक्रममा प्रत्यक्ष रूपमा उपस्थित भएर कार्यक्रम हेर्नका लागि चाहिँ यति धेरै दर्शक महानुभावहरू उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको एउटा चिन्ता पनि किन थियो भने यहाँले भने जस्तै सोमबारको दिन कार्यक्रम राखिएको भन्ने थियो। अब हामी अनभिज्ञ पनि कहाँ थियौँ भने अब कुन बार चाहिँ यहाँ कार्यक्रम हुन्थ्यो, विशेष गरी शुक्रबार, शनिबार, आइतबार अथवा शुक्रबार शनिबार चाहिँ अलि बढी कार्यक्रमहरू हुन्थे अरे भन्ने सुनिएको थियो। तर अब आज सोमबारको कार्यक्रम एउटा यो सायद फिनल्यान्डको इतिहासमा पनि पहिलो होला यति धेरै सफल भएको भन्ने लाग्छ मलाई, किनभने हलभरि दर्शक महानुभावहरू, होइन, त्यो सबैजना स्वस्फूर्त रूपमा चाहिँ यो कार्यक्रमलाई हेर्नका लागि पाल्नु भएको थियो र चौतारी इभेन्ट्सले यो एउटा हामीलाई अवसर पनि प्रदान गर्नुभयो। हास्य व्यङ्ग्य कार्यक्रम सँगसँगै दोहोरीको एउटा यत्रो चाहिँ लिजेन्ड व्यक्तित्वसँग चाहिँ एउटा हामीले सहकार्य गर्न पायौँ। हामी अत्यन्त खुसी पनि छौँ र विशेष गरी चाहिँ फिनल्यान्डवासी आदरणीय दाजुभाइ दिदीबहिनी जसले हामीलाई मनमा यति धेरै सजाउनु भएको रहेछ, मेरी बासै कार्यक्रम हामीलाई चाहिँ बाट चाहिँ एउटा हौसला दिनुभएको थियो, यहाँबाट हामी जन्मेका अथवा चिनिएका भनौँ न होइन, कलाकारिताको हिसाबमा चाहिँ त्यसरी चाहिँ हामीलाई माया गर्नुभएको थियो र बिचमा हामी अलिकति ग्याप पनि थियौँ। सामाजिक कर्ममा होमिँदै गर्दाखेरि हामीले दर्शकलाई मनोरञ्जन दिन सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी पनि थियौँ, किनभने सामाजिक कर्मको जिम्मेवारी अलिकति अलि बढी ठुलो थियो होइन। अब हामी निरन्तर रूपमा चाहिँ कलाकारितालाई अगाडि बढाउनेछौँ र सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। केही त्रुटि केही कमजोरी हामीबाट भएका छन् भने पनि हामी माफी चाहन्छौँ।
यहाँलाई धन्यवाद। अब हाम्रो राष्ट्रिय दोहोरी गायक हुनुहुन्छ, सायद यहाँको नाम जोसुकैले थाहा पाउँछ। छमछमी नचाउनु भयो फिनल्यान्डवासीलाई होइन? तपाईँ फिनल्यान्डमा पहिलोपटक आउनुभयो, यसरी छमछमी नचाउँदाको तपाईँलाई त्यतिखेरको एक फेर सम्झिनुहोस् न।
पक्कै पनि अब सबभन्दा पहिलो हाम्रो कलाकारको लागि पहिला स्टेजमा उपस्थिति ठुलो कुरो हुन्छ। उपस्थितिमा पनि ताली बजाउने, ताली बजाउने भन्दा अझै नाच्ने हुँदाखेरि अलिकति हामीलाई उत्साह, एउटा उमङ्ग प्रदान हुन्छ, हौसला प्रदान हुन्छ, प्रेरणा प्रदान हुन्छ। त्यो साँच्चीकै फिनल्यान्ड आउँदा पनि, हुन त म युरोपमा यो फिनल्यान्डमा पहिलोचोटि हो र युरोपको समग्रता युरोपमा म 5 चोटि आइपुगेको छु र आज यो फिनल्यान्डमा मैले नसोचेको माया पाएँ होइन, हामीले समग्र सबैले पायौँ। त्यो पाउँदा अत्यन्तै हर्षित छु। सम्पूर्ण फिनल्यान्ड नेपालीवासी जुन चाहिँ नेपाली यहाँ फिनल्यान्डमा रहनुहुन्छ, अरू कार्यव्यस्तताका कारण पनि बावजुद पनि यहाँ आएर हामीलाई एउटा हौसला प्रदान गर्नुभयो होइन, हाम्रो कार्यक्रम हेर्न उपस्थित भइदिनु भयो, त्यसको लागि यहाँ सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरेर यो चौतारी इभेन्ट होइन, जसले चाहिँ एउटा यो कलाकारहरूको एउटा कला प्रदर्शन नेपालबाट मगाएर सातौँ समुद्र वारी रहेर पनि एउटा कला संस्कृतिको संरक्षण गर्ने अथवा जनतालाई एउटा मनोरञ्जन दिने होइन एउटा खालको एउटा कार्यक्रम तय गरेको छ होइन, अनि एउटा नयाँ प्रतिभाहरूलाई पनि एउटा प्लेटफर्म तयार पारेको छ। यसको लागि चौतारी इभेन्टलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
एउटा प्रश्न, हाम्रो नेपालमा बरु त्यति पछिल्लो समयमा अलिकति हाम्रो संस्कृति मासिँदै गएको जस्तो हामीले भान गर्छौँ, महसुस गर्छौँ, तर विदेशमा हेर्नुहुन्छ भने नेपालीहरूले यति रमाइलो गर्नुहुन्छ, हेर्नुहोस्, भजन गाउनुहुन्छ, बेलामा भजनमा नाच्नुहुन्छ, यस्तै सांस्कृतिक कार्यक्रमहरू गर्नुहुन्छ, यावत कुराहरू चाडपर्व आयो भने ती चाडपर्वमा नेपालमा भन्दा हामीले यहाँ, म आएको 2 वर्ष भयो, 2 वर्षको बिचमा मैले यहाँ रमाइलो भयो जस्तो मान्छु। के लाग्छ यहाँहरूलाई सांस्कृतिक विषयमा?
यो यो एकदम हामीले पनि त फिल गरेका छौँ। अब मैले पनि अब धेरै ठाउँमा इन्टरभ्यू दिने बेलामा पनि यही कुरा भन्ने गर्छु। यो तपाईँको राष्ट्रियता होइन, त्यसपछि तपाईँको कला संस्कृति भन्ने कुरो त परदेशमा उहाँहरूले फिल गरेर होला सायद त्यो अपनत्व, त्यो खालको चाहिँ उहाँहरूले व्यवहार देखाउनुहुन्छ, हामीप्रति सद्भाव राख्नुहुन्छ। सायद त्यो जन्मभूमिको माया, नेपालप्रतिको माया होइन, सद्भावले पनि होला त्यो कला संस्कृतिलाई उहाँले माया गरेको देख्दा साँच्चीकै मनमा है। अब देशमा त के गर्ने, देशको परिस्थिति त यस्तै छ होइन। यति बेला देशमा तपाईँले देख्नु भएको छ, अब बाढी पहिरो, मान्छेहरू धेरैले ज्यान गुमाइरहनु भएको छ। म यति बेला तपाईँकै मिडिया मार्फत ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरू जे हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभ कामना पनि गर्न चाहन्छु। र यति बेला देशमा हेर्नुहोस्, अब उही सरकार बनाउने गिराउने खेल जस्तै भइरहेछ होइन। त्यसैले सबै राजनीतिक दलहरू एक ठाउँमा रहेर देश विकासको लागि अथवा सम्पूर्ण जनताको चाहना पुरा गर्नको लागि लाग्नुहोस्, यो सन्देश पनि यही मिडिया मार्फत दिन चाहन्छु।
यहाँहरू अब फिनल्यान्डको कार्यक्रम सक्नु भएको छ, आज भव्यताका साथ सफल भएको छ। 2-3 दिनपछि यहाँहरू माल्टा जाँदै हुनुहुन्छ। यहाँहरूको आगामी माल्टाको बसाइ पनि सुखद रहोस् र अन्त्यमा केही भन्न छ भने छोटकरीमा हाम्रो ध्रुवजीले।
अन्त्यमा चाहिँ फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यहाँलाई पनि धन्यवाद हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा। जहाँ बसे पनि यहाँहरू खुसीका साथ बस्नुहोस् होइन। विदेशमा गाह्रो छ, कठिन छ, दुःख छ होइन, त्यही पनि आफ्नो दुःखका बावजुद पनि केही समय छुट्याएर चाहिँ यस्ता कार्यक्रमहरूमा उपस्थित हुनुभएको छ, कलाकारहरूलाई हौसला प्रदान गर्नुभएको छ। जहाँ बसे पनि आफ्नो संस्कृतिलाई भुल्नु भएको छैन, आफ्नो पहिचानलाई भुल्नु भएको छैन। हरेक चाडबाडदेखि लिएर सबैमा चाहिँ उहाँहरू एकीकृत भएर लाग्नु भएको छ र विदेशी भूमिमा बसिरहँदाखेरि पनि आफ्नो कल्चरलाई, आफ्नो सभ्यतालाई चाहिँ उहाँहरूले आत्मसात गर्नुभएको छ र नेपालीपनलाई कहिले पनि भुल्नु भएको छैन। जहाँ बसे पनि हामी मात्र नेपाली हौँ होइन, यही सन्देश दिन चाहन्छौँ। र आगामी दिनमा हाम्रा प्रस्तुतिहरूलाई पनि स्टेज सँगसँगै नयाँ प्रस्तुतिहरू हामी कुनै पस्क्यौँ भने पनि समग्र सम्पूर्ण कलाकारहरूका प्रस्तुतिलाई यसरी नै माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, यहाँहरूलाई यहाँको समयको लागि र यो जुन सामाजिक कार्य गर्दा गर्दै जुन पीडाबाट यहाँहरू यहाँसम्म आइपुग्न सफल हुनुभएको छ, यहाँहरूको आगामी यात्रा एकदमै सफल रहोस्, सुखद रहोस्।
पछि अब हामी धेरै लामो समयपछि फेरि हामी यसरी स्टेजमा एउटै स्टेज सेयर गर्ने मौका मिलेको छ। साँच्चै मलाई पनि एउटा कौतूहल थियो है, भाइ बहिनीहरूसँग पहिला सुरुवाती चरणमा होइन, त्यति बेला अब क्यासेटको पाला थियो होइन, उहाँले गाई जात्राको क्यासेट निकाल्नुहुन्थ्यो होइन, हाम्रो रिलको बेला थियो, हामी कार्यक्रमहरू गाउँ गाउँमा जाने गर्थ्यौँ होइन। त्यो रमाइलो आज फेरि पुनः ताजगी भएर आयो र उहाँहरूले अहिले ल्याएको एउटा कथावस्तु, एउटा देशप्रेम होइन, एउटा व्यङ्ग्य झकझकाउने होइन, एउटा देशप्रतिको माया, विकासका कुरा समृद्धि ल्याउँदा मैले आज आफूले पनि एकदम उहाँहरूको कार्यक्रम यस्तो मजाले फिल गरेँ कि इन्जोय लिएँ कि त्यो साध्य छैन, अनि खुसी लाग्यो।
हस्, धन्यवाद, धन्यवाद।